यो क्वेसन नि अलिक फरक जस्तो लागिरहेको छ मलाई, अलि लामो पनि हुन्छ होला सायद, अनि यहाँ अलिक बुझ्न पनि अलिक बुझ्न अलिक फरक टाइपको भएको हुनाले कस्तो कस्तो लाग्न सक्छ, त्यही भएर एकदम डिटेलमा हेरौँ। म एकदम स्लोली एक्सप्लेन गर्छु। पियानो स्ट्रिङ 1.5 meter long भनेको छ। Length of piano string 1.5 meter, made up of steel of density स्टिलको density 7.7 into 10 to the power 3 kg per meter cube. यो पनि त्यति खासै नयाँ कुरा छैन। Young's modulus it's completely different, नयाँ कुरा आयो यहाँ। 10 to the power 11 newton per meter square है, न्युटन पर मिटर स्क्वायर है, त्यो न्युटन M2 जस्तो देखियो, newton per meter square. Maintain tension, it is maintain at the tension which is produce an elastic strain हो। स्ट्रेन चाहिँ कति देखियो छ अरे यसमा भने 1% चाहिँ इलास्टिक स्ट्रेन देखिएको छ अरे। 1% भनेको 1/100। स्ट्रेनको युनिट भनेको, स्ट्रेन भनेको हामीले के बुझेको छौँ भने स्ट्रेन भनेको change in length by original लेन्थलाई हामी स्ट्रेन भनेर भन्छौँ। त्यही भएर यसको युनिट हुँदैन। यो स्ट्रेनको फर्मुला चाहिँ यो आयो। What is the fundamental frequency of transverse vibration of the string भनेको फन्डामेन्टल फ्रिक्वेन्सी कति भनेर हामीलाई क्वेसन सोध्यो। अब फन्डामेन्टल फ्रिक्वेन्सी निकाल्ने फर्मुला एउटै छ जतिखेर नि हामीलाई 1/2L T by mu भन्ने छ होइन, कुनै पनि फ्रिक्वेन्सी निकाल्ने फर्मुला। तर यहाँनिर न म्यु छ न टी छ, एल छ, त्यति हो। यो फर्मुलालाई अलिकति मेन्टेन गरौँ हामीले। 1/2L T भनेको हाम्रो सर्फेस टेन्सनको टी भयो, म्यु भनेको अघि पनि क्यालकुलेट गरेको थिएँ, म्यु भनेको mass per unit length, mass per unit length भनेको मास, म्युलाई अलिकति यता क्यालकुलेट गरौँ है त्यो mass per unit length, mass भनेको density into volume by L, अनि भोल्युम भनेको area into L by L भनेको रो इन्टु ए। यसमा मैले के लेख्न पाएँ भने म्यु भनेको रो इन्टु ए लेख्न पाएँ। अब यहाँबाट फर्मुला के आयो भने 1/2L T rho A आयो। अझ पनि मलाई के थाहा छैन भने एरिया थाहा छैन। एरिया मेरो कहाँ लुकेको हुनुपर्छ भने यङ्स मोडुलस दिएको छ नि यहाँ, हो त्यो यङ्स मोडुलसमा मेरो केही नयाँ कुरा हुनसक्छ। त्यही भएर मैले अलिकति यहाँ वर्कआउट गरेँ, त्यो यङ्स मोडुलसबाट केही निस्किन्छ कि। यङ्स मोडुलसमा स्ट्रेस अपन यङ्स मोडुलस भनेको स्ट्रेस अपन स्ट्रेन हो, स्ट्रेस अपन स्ट्रेन हो है। यङ्स मोडुलस भनेको स्ट्रेस अपन स्ट्रेन हो। यङ्स मोडुलस भइहाल्यो। स्ट्रेस भनेको फोर्स अपन एरियालाई हामी स्ट्रेस भनेर भन्छौँ। स्ट्रेन भनेको हामीलाई दिएको छँदैछ 1/100 स्ट्रेन छ। अब यो 100 माथि लाने हो भने हामीले के देख्छौँ भने यहाँनिर यस बाई नभए यो त यहाँ माथि नै क्यालकुलेसनमै लेख्न पाएको भए हुन्थ्यो। यसो गरौँ न त, नाउ यसलाई अलिकति क्यालकुलेसनमै इन्क्लुड गऱ्यो भने सजिलो होला, बुझ्दै पनि गरिन्छ, आउने चाहिँ त्यहीँबाट हो, नभए त्यता गर्नुपर्छ भने अहिले हेरौँ न। मैले के गरेँ भने पहिला यो फर्मुलामा राख्न चाहिने मलाई यो फर्मुलाको स्ट्यान्डर्ड फर्ममा के कन्भर्ट गर्नुपर्ने त्यो हेरौँ पहिला, अनि त्यसपछि मात्र म राख्छु भ्यालु। मलाई यङ्स मोडुलस भनेको स्ट्रेस अपन स्ट्रेन भयो, स्ट्रेस अपन स्ट्रेन भयो, अनि स्ट्रेस भनेको मेरो फोर्स अपन एरिया, फोर्स भनेको टेन्सन भयो, टेन्सन अपन एरिया, अनि स्ट्रेन भनेको 1/100। अब मैले अझ यसलाई सिम्प्लिफाई गरेँ भने टेन्सन अपन एरिया अनि यो डिनोमिनेटरको पनि डिनोमिनेटर भने यो माथि गइगयो हो। यङ्स मोडुलस टी बाई ए को ठाउँमा मैले के राख्न पाएँ भने टी बाई ए भन्ने मात्र टर्म मैले यहाँ छ मेरो फर्मुलामा टी बाई ए भन्ने छ नि, ऊ यहाँनिर हेर्नुहोस्, ऊ यहाँनिर टी बाई ए छ। टी बाई ए को ठाउँमा मैले के राख्न पाएँ भने यहाँ अलिकति हेरौँ, टी बाई ए भनेर मैले राख्नु पऱ्यो भने टी बाई ए राख्नु पऱ्यो भने gamma by Young's modulus by 100 भनेर यसलाई 1 भनेर लेख्नु। अब ऊ त्यो माथिको फन्डामेन्टल फर्मुलामा जाउँ, बट We have, हामीलाई के थाहा छ? हामीलाई त फन्डामेन्टल फ्रिक्वेन्सी निकाल्नु पर्यो। फन्डामेन्टल फ्रिक्वेन्सी भनेको यहाँ मैले क्यालकुलेसन गरिसकेको छ, त्यही भएर म सिधै लेख्छु। 1/2L भनेको F is equal 1/2L T by rho A भयो। अब अलिकति उता पनि गरिसकेका हुनाले त्यो कुरालाई सिधै लेखे पनि हुन्छ। टी बाई ए भने माथिबाट हेर्ने हो भने यो टी, तपाईँहरूले एक्जाममा यस्तो डट डट गर्नु पर्दैन, मैले गरिदिएको मात्र सजिलोको लागि। टी बाई ए भनेको gamma Young's modulus by 100, 1/2L भयो। यो भनेको यङ्स मोडुलस बाई 100 भयो, अनि रो पनि तल छँदैछ। अब सबैको भ्यालु राख्दैन त्यो 1/2L मेरो भ्यालु कति छ? एल भनेको 1.5, एल भनेको 1.5, 2 इन्टु लेन्थ हो कि होइन? 1.5 मिटर, 1.5 रहेछ। लेन्थको भ्यालु 1.5 राखिदिउँ, 1.5। यङ्स मोडुलस भनेको हाम्रो टी बाई ए भनेको यङ्स मोडुलस भन्ने भ्यालु दिएको छ नि माथि, 2 into 10 to the power 11, 10 to the power 11, यो 100। डेन्सिटी भनेको 7.7 into 10 to the power 3, 7.7 into 10 to the power 3 हो। अब मैले यसलाई सबैलाई क्यालकुलेसन गरेँ। पहिला रुटभित्रकोलाई क्यालकुलेसन गर्छु म। रुटभित्रकोलाई क्यालकुलेसन गर्दा 2 into 2 into 10 to the power 11, 2 into 10 to the power 11 divide by 100 into 7.7 into 10 to the power 3 is equal to गऱ्यो भने यो आयो। यसको मैले रुट निकाल्न खोजेको यो भने 509.65 यो, अनि यसलाई अझ हेर्ने 1 बाई यो 3 आउँछ, यो चाहिँ 509.65 आयो होइन। त्यो डिभाइड बाई 3 गऱ्यो भने 169.88 169.88। त्यसो भए कति आयो त? Therefore F is equal to A 169.88। This is the required fundamental frequency of the given string in the given condition. यहाँ चाहिँ स्ट्रेस दिया छ, यङ्स मोडुलस दिया छ, त्योसँग लिङ्क गरेर गर्नुपर्ने हुनाले यो क्वेसन रिलेटिभली अलिकति गाह्रो हुनसक्छ स्टुडेन्टलाई। त्यही भएर यो क्वेसन आफैले पनि यो क्वेसन आफैले पनि स्लोली हेरौँ। एकपल्ट मैले गरिदिएको स्टेपहरू सबै सरर गरौँ, बुझौँ, अनि आफै क्वेसन हेरेर गर्न सक्ने भइयो भने चाहिँ सिमिलर टाइप अफ क्वेसन गर्न।